एमालेमा विद्या भण्डारीको सक्रियताका विषयमा अध्यक्ष ओलीको 10 महिनामै रहस्यमय युटर्न। रक्षात्मक ओली शक्ति सन्तुलन मिलाउँदै कम्युनिस्ट एकताको बहस थप बलियो। प्रधानमन्त्रीको अनुपस्थितिले असहजताको घेरामा संघीय संसद। प्रधानमन्त्रीको जवाफदेहिता मात्रै होइन, सभामुखको भूमिकामाथि पनि प्रश्न। सरकार बाचापत्र अनुसार अघि बढिरहेको शिक्षा मन्त्री पोखरेलको दावी। देशभरका सामुदायिक विद्यालयमा स्रोत साधनको वितरण वैज्ञानिक र व्यवस्थित बनाइने भनाई। पाकिस्तानमा ईद मनाउन निस्किएका सैनिक कर्मचारी बोकेको रेलमा शक्तिशाली विस्फोट, 24 जनाको मृत्यु, 50 जना घाइते। र एसियन गेम्स क्वालिफायरका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा। पहिलो खेलमा नेपालले चीनको सामना गर्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनलाई लिएर नेकपा एमाले भित्र नयाँ तरङ्ग सिर्जना भएको छ। गत वर्ष अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा रोकिएको भण्डारीको पार्टी सदस्यता 10 महिनापछि पुनः नवीकरण गर्ने निर्णय भएपछि ओलीको युटर्नलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आन्तरिक दबाव, निर्वाचनमा पराजय र नेतृत्व परिवर्तनको बहसबीच रक्षात्मक अवस्थामा पुगेका ओलीले शक्ति सन्तुलन मिलाउन भण्डारी कार्ड प्रयोग गरेको विश्लेषण भइरहेको छ। संविधान मौन रहे पनि पूर्व राष्ट्र प्रमुखको सक्रिय राजनीतिमा पुनरागमनलाई नैतिकताको प्रश्नमा रूपमा उठाइएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन र त्यससँग जोडिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो निर्णय अहिले नेपाली राजनीतिक वृत्तमा चासो र बहसको विषय बनेको छ। विशेष गरी 10 महिना अघि स्वयं ओलीकै प्रस्तावमा रोकिएको भण्डारीको पार्टी सदस्यता अहिले आएर पुनः नवीकरण गर्ने निर्णयलाई धेरैले रहस्यमय युटर्नका रूपमा व्याख्या गरेका छन्। भण्डारीले गत वर्ष असार 14 गते मदन भण्डारी जयन्तीको अवसर पारेर एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी थिइन्। राष्ट्रपतिको जिम्मेवारी पूरा गरेपछि पुनः पार्टी राजनीतिमा फर्किने उनको निर्णयले त्यतिबेला नै व्यापक चर्चा पाएको थियो। तर लगत्तै बसेको एमाले केन्द्रीय समिति बैठकले उनको सदस्यता नवीकरण पेन्डिङमा राख्ने निर्णय गर्यो। यसले उनको सक्रिय राजनीतिक यात्रा तत्कालका लागि अवरुद्ध भएको संकेत दिएको थियो। त्यतिबेला अध्यक्ष ओलीको प्रस्तावमै सदस्यता नवीकरण रोकिएको थियो। यसले पार्टीभित्रै पनि प्रश्नहरू उठाएको थियो। हालै ओली निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। यद्यपि उनलाई पार्टीभित्र कुन जिम्मेवारी दिने भन्ने विषयमा भने अझै स्पष्टता आएको छैन। तर सदस्यता नवीकरण खुल्ला गरिनुले उनी सक्रिय राजनीतिमा पुनः स्थापित हुने बाटो भने खुलेको छ। जानकारहरूका अनुसार यो निर्णय केवल सामान्य प्रक्रिया भन्दा रणनीतिक चाल हुन सक्छ। पछिल्लो समय एमाले प्रतिनिधि सभा निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न सकेन। त्यससँगै पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज पनि उठ्न थालेको छ। यस्तो अवस्थामा ओली रक्षात्मक अवस्थामा पुगेका छन् भन्ने धारणा बलियो बन्दै गएको छ। यही सन्दर्भमा भण्डारीको पुनरागमनलाई शक्ति सन्तुलन मिलाउने कार्डका रूपमा प्रयोग गरिएको हुन सक्ने अनुमान गरिएको छ। भण्डारी पार्टीभित्र लोकप्रिय र अनुभवी नेत्रीका रूपमा चिनिन्छन्। उनी एमालेकी पूर्व उपाध्यक्ष समेत रहिसकेकी छन्। राष्ट्रपति बन्नु अघि पटक पटक मन्त्रीको जिम्मेवारी सम्हालेकी थिइन्। भण्डारी 2072 सालमा संविधान जारी भएपछि कार्तिक 11 देखि 2079 फागुन 29 गतेसम्म राष्ट्रपतिको जिम्मेवारीमा रहिन्। देशको सर्वोच्च पद सम्हालेकी व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्किनु उचित हो कि होइन भन्ने विषयमा भने मत विभाजित देखिन्छ। संविधानले पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन रोक लगाएको छैन, तर यसलाई धेरैले नैतिकताको प्रश्नका रूपमा हेर्ने गरेका छन्। आलोचकहरू राष्ट्राध्यक्ष जस्तो निष्पक्ष र मर्यादित पद सम्हालेपछि पुनः दलगत राजनीतिमा फर्किनु पदको गरिमासँग मेल नखाने तर्क गर्छन्। यो बहस केवल भण्डारीमा सीमित छैन। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पनि सक्रिय राजनीतिमा फर्किसकेका छन्। उनी 2081 मङ्सिर 20 गतेदेखि राजनीतिमा सक्रिय छन्। यसले नेपालमा पूर्व राष्ट्रप्रमुखहरूको भूमिकाबारे नयाँ बहसलाई जन्म दिएको छ। एमाले भित्रै पनि भण्डारीको पुनरागमनप्रति मिश्रित प्रतिक्रिया देखिएको छ। केही नेताहरूले यसलाई पार्टीका लागि सकारात्मक ऊर्जा ल्याउने कदमका रूपमा हेरेका छन् भने केहीले नेतृत्व सङ्कट टार्न गरिएको अस्थायी रणनीति मात्र भएको टिप्पणी गरेका छन्। एमाले भित्र नेतृत्व परिवर्तनको बहस चर्किँदै गएको छ। ओलीमाथि राजीनामाको दबाव बढिरहेको छ। निर्वाचनमा पार्टीको कमजोर प्रदर्शन, जनस्तरमा घट्दो समर्थन र आन्तरिक असन्तोषले उनको नेतृत्वमाथि प्रश्न उठाएको छ। यस्तो अवस्थामा भण्डारीको सक्रियताले एमाले भित्र नयाँ शक्ति समीकरण बन्न सक्ने देखिन्छ। उनी नेतृत्वको वैकल्पिक केन्द्र बन्ने सम्भावना पनि केही जानकारहरूको छ। अर्कोतर्फ यसले कम्युनिस्ट एकताको बहसलाई पनि पुनः जीवित बनाउन सक्छ भन्ने अनुमान गरिएको छ। तर भण्डारी स्वयंले कुन भूमिका लिनेछिन् भन्ने अझै स्पष्ट छैन। उनी नेतृत्वको दावेदार बन्ने कि केवल पार्टी सुदृढीकरणमा सहयोग गर्ने भन्ने खुलिसकेको छैन। समग्रमा भण्डारीको पुनरागमन र ओलीको युटर्न केवल एउटा व्यक्तिको राजनीतिक सक्रियतासँग मात्र सम्बन्धित छैन। यसले समग्र राजनीतिमा समेत धेरथोर प्रभाव पार्ने नै छ।
बजेट अधिवेशन सुरु भएको यतिका दिन बितिसक्दा पनि प्रधानमन्त्री सदनमा उपस्थित नहुँदा संघीय संसद अहिले अभूतपूर्व असहजताको घेरामा परेको छ। विपक्षी दलहरूले निरन्तर जवाफ मागिरहेका छन्, तर प्रधानमन्त्री भने सिंहदरबारमै बसेर संसदको लाइभ हेर्ने तर सदनमा नजाने शैलीमा देखिएका छन्। यसले प्रधानमन्त्रीको जवाफदेहिता मात्रै होइन, सभामुखको भूमिकामाथि पनि प्रश्न उठाएको छ। एक रिपोर्ट।
संघीय संसद अहिले एउटा अनौठो दृश्यको साक्षी बनेको छ। संसद भवन र प्रधानमन्त्री कार्यालय बीचको दूरी 3 मिनटभन्दा बढी छैन, तर प्रधानमन्त्री बालेन शाहका लागि त्यो दूरी राजनीतिक रूपमा भने निकै लामो बनेको देखिन्छ। विपक्षी दलहरू दिनौं सदनमा प्रधानमन्त्री खोजिरहेका छन्, प्लेकार्ड उठाइरहेका छन्, बेल घेराउ भइरहेको छ, बैठक अवरुद्ध भइरहेका छन्। तर प्रधानमन्त्री भने संसदमा उपस्थित भएर जवाफ दिनुको सट्टा सिंहदरबारमै बसेर लाइभ टेलिकास्ट हेर्ने शैलीमा छन्। यसले अहिले एउटा ठूलो प्रश्न जन्माएको छ, प्रधानमन्त्री संसदप्रति जिम्मेवार छन् कि केवल दर्शक? वैशाख 28 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा प्रधानमन्त्री एकपटक पनि सदनमा देखिएका छैनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब समेत उनले दिएका छैनन्। विपक्षीको माग स्पष्ट छ, अनुहार होइन उत्तर चाहियो। श्रम संस्कृति पार्टीदेखि काङ्ग्रेस, एमाले, राप्रपासम्म अहिले एउटै लाइनमा उभिएका छन्। प्रधानमन्त्री सदनमा आएर संविधान र नियमावली अनुसार जवाफ दिनुपर्छ भन्ने मागमा विपक्षी एकढिक्का देखिएका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी त नियमित जसो विरोधमै उत्रिएको छ। राजनीतिक वृत्तमा अहिले अर्को बहस पनि चर्किएको छ। प्रधानमन्त्रीभन्दा बढी आलोचनाको केन्द्रमा सभामुख डोल प्रसाद अर्याल किन परिरहेका छन्? विपक्षीको आरोप छ, सभामुखले सदन चलाउने भन्दा सत्ता जोगाउने भूमिका खेले। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङ नगर्नु, सर्वदलीय बैठक प्रभावकारी रूपमा अघि नबढाउनु र अन्ततः स्वयं प्रधानमन्त्री कार्यालय पुग्नुले उनको निष्पक्षतामाथि प्रश्न उठाएको छ। गाँठो फुकाउने ठाउँमा गाँठो कुरेर बसियो भन्ने टिप्पणी संसदीय वृत्तमै सुनिन थालेको छ। संसदीय मामिलाका जानकार हरिबहादुर थापाले त यसलाई विगतको अभ्यासभन्दा फरक र अस्वाभाविक अवस्था मानेका छन्। उनका अनुसार सामान्यतया प्रधानमन्त्री सभामुखलाई भेट्न जाने अभ्यास हुन्छ, तर यसपटक सभामुख नै प्रधानमन्त्री कहाँ पुगे। त्यो भेट झनै रोचक बन्यो जब प्रधानमन्त्रीले माननीयज्यूहरूको जवाफ कुनै दिन दिन्छु भन्ने जवाफ दिए, तर त्यो कुनै दिन कहिले आउने हो त्यसको मिति अझै टुङ्गो छैन। राजनीतिमा अस्पष्टता कहिलेकाहीँ रणनीति हुन सक्छ, तर संसदमा त्यो गैर जिम्मेवारीको संकेत मानिन्छ। यता विपक्षीले पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गर्न चासो नदेखाएको आरोप लगाइरहेका छन्। विपक्षी नेताहरू भने प्रधानमन्त्रीको कार्यशैली नै असहज भएको दावी गर्छन्। भेट्न खोज्दा इन्कार गरिए अपमान हुन्छ भन्ने डर उनीहरूमा देखिन्छ। यो अवस्थाले नेपाली राजनीतिमा बढ्दो अविश्वासलाई उजागर गरेको छ। सत्ता र प्रतिपक्षबीच संवाद टुट्दा संसद संवादको थलो नभई प्रदर्शनको मैदान बन्दै गएको टिप्पणी राजनीतिक विश्लेषकहरूको छ। अब अर्को परीक्षा जेठ 15 को बजेट बैठकमा हुनेछ। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने दिन प्रधानमन्त्री उपस्थित हुन्छन् कि हुँदैनन् भन्ने चासो चुलिएको छ। सत्तापक्षका केही नेताले पनि बजेटको दिन त आइहाल्नुहुन्छ नि भन्ने आशा राखेका छन्, तर जवाफ दिने कि केवल उपस्थित हुने भन्ने प्रश्न अझै खुलेको छैन। संसद लोकतन्त्रको मुटु हो, त्यही मुटुमा प्रधानमन्त्री अनुपस्थित भइरहँदा प्रणालीमाथि नै प्रश्न उठ्नु पनि स्वाभाविक हो। आखिर घरको बाघ बन्यो वनको स्याल डराएन भन्ने उखान झैँ सदनलाई हलुका ठान्ने प्रवृत्ति बढ्दै गएको हो कि भन्ने चिन्ता बढेको छ।
नयाँ विवाद चर्किएको छ। प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभामा उपस्थित भएर सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको उत्तर दिन अस्वीकार गरेपछि संसदीय प्रणालीमाथि नै बहस सुरु भएको हो। विपक्षी दलहरूले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन दबाब दिए पनि उनले बेवास्ता गरे। सरकारका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिए, तर विपक्षीले बैठक बहिष्कार गरे। प्रधानमन्त्रीको अनुपस्थितिलाई समर्थकहरूले नयाँ शैली भने पनि आलोचकहरूले यसलाई संसदहरू र संविधान र जवाफदेहितामाथिको व्यवस्था भन्दै प्रश्न उठाएका छन्। अहिले बहस प्रधानमन्त्रीको शैली होइन, संसदीय मर्यादामाथि केन्द्रित बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय व्यवहार अहिले राष्ट्रिय बहसको विषय बनेको छ। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा उठेका प्रश्नको उत्तर दिन उनले अस्वीकार गरे। संसद बैठकमा उपस्थित हुने विपक्षी दलहरूको मागलाई पनि उनले बेवास्ता गरे। अझ महत्त्वपूर्ण कुरा, जारी अधिवेशनभरि प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने कुनै तालिका छैन। संसदीय लोकतन्त्रमा यो सामान्य घटना मानिँदैन। नेपालको संविधानले संसदीय प्रणालीलाई अङ्गीकार गरेको छ। यो प्रणालीमा प्रधानमन्त्री सरकारको प्रमुख मात्र होइन, संसदप्रति उत्तरदायी व्यक्ति पनि हो। संसदभित्र उठेका प्रश्नको जवाब दिनु प्रधानमन्त्रीको राजनैतिक र संवैधानिक दायित्व मानिन्छ। त्यसैले प्रधानमन्त्री संसदबाट टाढा बस्नु केवल व्यक्तिगत शैलीको विषय होइन, प्रणालीगत प्रश्न हो। नीति तथा कार्यक्रम प्रस्तुत हुँदा राष्ट्रपति रामचन्द्र पौडेल संसदमा उपस्थित थिए, तर प्रधानमन्त्री शाह बीचमै बैठक छोडेर बाहिरिए। यस घटनाले थप आलोचना जन्मायो, किनकि राष्ट्रपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अन्ततः सरकारकै दस्तावेज हो। राष्ट्रपतिको भूमिका औपचारिक हुन्छ, त्यसैले नीति तथा कार्यक्रममाथिको राजनीतिक जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। सरकारले प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई उत्तर दिन पठायो, तर विपक्षी दलहरूले त्यसलाई स्वीकार गरेनन्। उनीहरू बैठक छोडेर बाहिरिए। अन्ततः होहल्ला बीच नीति तथा कार्यक्रम पारित भयो। यसले संसदको गरिमा कमजोर भएको सन्देश दियो। यो घटनाले एउटा प्रश्न बीजारोपण गरेको छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने कि नहुने? यदि प्रधानमन्त्री संसदको प्रश्न सामना गर्न बाध्य छैन भने संसदीय प्रणालीको औचित्य के रहन्छ? प्रधानमन्त्री पद प्रत्यक्ष निर्वाचित होइन, प्रतिनिधि सभाको बहुमतबाट बनेको पद हो। त्यसैले संसदभन्दा माथि प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्रीका समर्थकहरूले भने यसलाई नयाँ शैली भनेका छन्। उनीहरूको अनुसार शाह परम्परा तोडिरहेका छन्। केही बौद्धिक समूहले पनि यसलाई पुरानो राजनैतिक संस्कृति विरुद्धको विद्रोहका रूपमा व्याख्या गरेका छन्। लोकतन्त्रमा व्यक्तिको शैलीभन्दा संस्थाको मर्यादा ठूलो हुन्छ। प्रधानमन्त्रीले कम बोल्न सक्छन्, छोटो बोल्न सक्छन्, तर संसदबाट भाग्न मिल्दैन। संसदीय प्रणालीको मूल आधार नै जवाबदेहिता हो। संसदमा उपस्थित भएर प्रश्न सुन्नु र उत्तर दिनु लोकतान्त्रिक संस्कृतिको न्यूनतम शर्त हो। प्रधानमन्त्री संसदीय प्रणालीको केन्द्रमा रहने व्यक्ति हो। संसदले नै प्रधानमन्त्री बनाउँछ। यदि प्रधानमन्त्री संसदभन्दा माथि देखिन थाले भने विधायिका र कार्यपालिका बीचको सम्बन्ध कमजोर हुन्छ। यसले दीर्घकालमा लोकतान्त्रिक संस्थामाथिको विश्वास घटाउँछ। पछिल्ला वर्षहरूमा संस्थाभन्दा व्यक्तिलाई ठूलो मान्ने संस्कार बढ्दो छ। विधि प्रक्रिया र संस्थागत मूल्यभन्दा नायक खोज्ने प्रवृत्ति बलियो हुँदै गएको छ। गम्भीर राजनीतिज्ञभन्दा पर्फर्मर लोकप्रिय बन्न थालेका छन्। सामाजिक सञ्जालले पनि यही मनोविज्ञानलाई थप बल दिएको छ। यही कारण धेरै मानिस प्रधानमन्त्रीको अनुपस्थितिलाई पनि स्टाइल भनेर बचाउ गरिरहेका छन्। तर लोकतन्त्र शैलीले होइन, प्रक्रियाले चल्छ। कुनै पनि नेता लोकप्रिय हुन सक्छ, तर लोकप्रियता संविधानभन्दा माथि जान सक्दैन। संसदीय प्रणालीमा प्रधानमन्त्री बोल्नै पर्ने केही अवस्था हुन्छन्। प्रधानमन्त्रीले राष्ट्रिय सङ्कटका बेला संसदभित्र गम्भीर बहस हुँदा, आफ्नै दलभित्र प्रश्न उठ्दा, अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्दा लगायत विशेष परिस्थितिमा बोल्नै पर्छ। प्रधानमन्त्री शाहका समर्थकहरूले काम गर्ने मान्छेलाई धेरै बोल्न पर्दैन भन्ने तर्क अघि सारेका छन्, तर काम गर्ने व्यक्ति पनि संविधान र संसदप्रति उत्तरदायी हुनै पर्छ। विकास, लोकप्रिय वा सामाजिक समर्थनले संसदीय प्रक्रियाको विकल्प दिन सक्दैन। लोकतन्त्रमा शक्तिशाली नेता होइन, शक्तिशाली संस्था आवश्यक हुन्छ। संस्थाको मर्यादा कमजोर हुँदा लोकप्रिय व्यक्तिहरू त केही समय टिक्लान्, तर प्रणाली कमजोर बन्छ। नेपाल जस्तो संक्रमणकालीन लोकतन्त्रमा यो जोखिम अझ गम्भीर हुन्छ।
नेपाली कंग्रेसभित्र आन्तरिक खिचातानी थप चर्किँदै गएको छ।
विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि संस्थापन र इतर समूह बीचको विवाद समाधान हुनुभन्दा बढ्दै गएको देखिन्छ। सभापति गगन थापाले सबै समूहलाई समेट्ने प्रयास गरे पनि सदस्यता अद्यावधिक जिम्मेवारी र नेतृत्व शैलीका विषयमा असन्तुष्टि कायमै छ। नेता केदार कार्कीले नेतृत्वको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै पार्टीमा आस्था र संवादको आधार कमजोर बनाइएको आरोप लगाएका छन्। लगातारको विवादका कारण निर्वाचनमा कमजोर देखिएको कंग्रेस थप कमजोर बन्ने चिन्ता नेताहरूले व्यक्त गर्न थालेका छन्। एक रिपोर्ट।
नेपालको पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस गम्भीर आन्तरिक खिचातानीको चपेटामा परेको छ। लोकतन्त्र, सहमति र संस्थापन प्रक्रियाको लामो इतिहास बोकेको पार्टीभित्र पछिल्ला दिनहरूमा देखिएको विवादले सङ्गठनात्मक एकता कमजोर बन्दै गएको सङ्केत दिएको छ। विशेष महाधिवेशनपछि नयाँ नेतृत्व चयन भए पनि पार्टीभित्रको मतभेद समाधान हुनुको साटो थप चर्किँदै गएको देखिन्छ। विशेष महाधिवेशन मार्फत नेतृत्वमा आएका सभापति गगन थापाले सुरुवातमा नै पार्टीलाई सबै समूह समेट्ने, गतिशील र विचार प्रधान बनाउने प्रतिबद्धता जनाएका थिए। उनले काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ प्रश्नहरू मर्दैनन् भन्ने अभिव्यक्ति दिएका थिए, जसले पार्टीभित्र बहस र विचारको स्वतन्त्रताको सङ्केत गरेको थियो। तर अहिले यही अभिव्यक्ति उनै विरुद्ध फर्किन थालेको छ। संस्थापन इतर समूहका नेताहरूले नेतृत्वको शैलीप्रति प्रश्न उठाउँदै आएका छन्। नेतृत्वले सहमति र संवाद भन्दा पनि नियन्त्रण र दबावको शैली अपनाउन थालेको उनीहरूको आरोप छ। विशेष गरी सदस्यता अद्यावधिक नगर्नेहरूको जिम्मेवारी खोज्ने चेतावनीले विवादलाई थप चर्काएको छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले सार्वजनिक रूपमा सभापति थापाको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनले पार्टीमा सहभागिता र समर्पण आस्था, विश्वास र विचारबाट आउने कुरा भएको उल्लेख गर्दै डर, त्रास वा आदेशबाट सङ्गठन बलियो बन्न नसक्ने बताएका छन्। पार्टीमा समावेश हुने आधार आस्था र विश्वासले हो, समर्पण जङ्गी अड्डाको हुकुम र त्रासबाट पैदा हुँदैन भन्दै कार्कीले सैद्धान्तिक असहमतिका समाधान संवादबाट खोजिनुपर्नेमा जोड दिएका छन्। उनले पार्टीभित्र बढ्दो पद लोलुपता पनि समस्याको मूल कारण भएको उल्लेख गरेका छन्। संस्थापन इतर समूहका अन्य नेताहरूले पनि यस्तै धारणा व्यक्त गर्दै आएका छन्। नेतृत्वले पार्टीभित्र एकता, सहमति र सम्मानको वातावरण सिर्जना गर्नुपर्नेमा उल्टै विभाजनको बिउ रोपिरहेको उनीहरूको तर्क छ। उता संस्थापन पक्ष भने पार्टी अनुशासन कायम गर्न कडा कदम आवश्यक भएको बताउँदै आएको छ। पार्टीलाई व्यवस्थित र उत्तरदायी बनाउन सदस्यता अद्यावधिक जिम्मेवारी बाँडफाँड र अनुशासन पालनामा कडाई गर्नुपर्ने उनीहरूको भनाइ छ। नेताहरूलाई अनावश्यक रूपमा आलोचना गर्ने र सार्वजनिक रूपमा गाली गर्ने प्रवृत्ति पनि रोक्नुपर्ने उनीहरूको तर्क छ। यही विषयलाई लिएर दुई पक्षबीचको दूरी बढ्दै गएको छ। इतर समूहले अनुशासनको नाममा असहमति दबाउने प्रयास भइरहेको आरोप लगाएको छ भने संस्थापन पक्षले सङ्गठनात्मक सुधारलाई प्राथमिकता दिएको दावी गरेको छ। पार्टीभित्र देखिएको यो विवाद केवल नेतृत्व र समूहगत असहमतिको विषय मात्र नभएर व्यापक राजनीतिक प्रभाव पार्ने खालको छ। नेपाली काङ्ग्रेसले अपेक्षाकृत कमजोर प्रदर्शन गरिरहेको अवस्थामा आन्तरिक एकताको अभावले थप असर पार्ने जानकारहरूको भनाइ छ। उनीहरूका अनुसार कुनै पनि लोकतान्त्रिक पार्टीभित्र बहस, मतभेद र आलोचना स्वाभाविक भए पनि त्यसलाई संस्थागत प्रक्रियाबाट समाधान गर्न नसक्दा सङ्गठन कमजोर बन्ने र अहिले काङ्ग्रेसमा देखिएको अवस्था त्यस्तै रहेको उनीहरूको ठम्याइ छ। पार्टीभित्रको निरन्तर खिचातानीले कार्यकर्ता तहमा पनि निराशा बढाएको छ। नेपाली काङ्ग्रेस अहिले एक महत्त्वपूर्ण मोडमा उभिएको छ। नेतृत्वको शैली, समूहगत राजनीति र सङ्गठनात्मक अनुशासन बीच सन्तुलन कायम गर्न नसके पार्टी थप कमजोर बन्ने जोखिम बढ्दै गएको छ।
एनसेलसँग जोडिएको स्मार्ट टेलिकम लिलामी प्रकरण र शंकास्पद वित्तीय कारोबारबारे अनुसन्धान तीव्र बनेको छ। अनुसन्धानका क्रममा एनसेलका केही उच्च अधिकारी देशबाहिर गएको र केही सम्पर्कविहीन रहेको जानकारी सार्वजनिक भएपछि यो विषय थप चर्चामा आएको हो। यता सरकारी सम्पत्तिसँग जोडिएको लेनदेन र त्यससँग सम्बन्धित व्यक्तिमाथि पनि छानबिनको दायरा विस्तार हुँदै गएको बताइएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
के तपाईँ एनसेलको सिम चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने तपाईले चलाउँदै गरेको एनसेलको सिम कुनै दिन झ्याप्पै बन्द भयो भने अचम्म नमान्नुहोला, किनभने विवादै विवादले घेरिएपछि यति बेला एनसेल बन्द हुने आशंका छ। यो आशंका गरिनुको एउटा कारण हो एकपछि अर्को गर्दै भटाभट देश छाडेर भएका एनसेलका उच्च पदाधिकारीहरू, जसले एनसेल धरापमा परेको र व्यापार डामाडोल भएको बुझ्न गाह्रो छैन।
भयो के भने पछिल्लो समय एनसेलसँग जोडिएको विवाद, शङ्कास्पद वित्तीय लेनदेन र सरकारी सम्पत्तिसँग सम्बन्धित स्मार्ट टेलिकमको लिलामी प्रकरण गम्भीर चर्चामा आयो, जसमा सीआईबीले अनुसन्धान थाल्यो। तर जब सीआईबीले अलिक कडा रूपमा यसको अनुसन्धान थाल्यो तब एनसेलका उच्च अधिकारीहरूको भागाभाग चलेको छ। त्यसमाथि जब सीआईबीले एनसेलमा छापा हान्यो त्यसपछि जेल जाने डरले उनीहरूले भटाभट नेपाल छाडेका छन् अनि कतै नेपालमै भए पनि उनीहरू भूमिगत बनेका छन्। र यो सबै स्मार्ट टेलिकमको लिलामी र एनसेलसँग जोडिएको शङ्कास्पद लेनदेनमा सीआईबीले अनुसन्धान अघि बढाएपछि भएको हो। खासमा के भयो भने वैशाख 31 गते एनसेलको मुख्यालयमा सीआईबीको टोलीले छापा मारेर ल्यापटप, महत्त्वपूर्ण फाइल र कम्प्युटरहरू नियन्त्रणमा लियो। तर यो छापापछि मात्रै होइन, त्यसअघि नै अनुसन्धानको दायरा विस्तार हुँदै गएको संकेत देखिसकेको थियो। तर छापा पर्नु अघि नै एनसेलका सीईओ माइकल फोले नेपाल छाडेर भागे। अनुसन्धानको सुई आफूतिर सोझिने निश्चित भएपछि उनले वैशाख 29मा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई एउटा पत्र पनि लेखेका रहेछन्। स्रोतका अनुसार फोलेले पत्रमा हामीले स्मार्ट टेलिकमका लागि तिरेको 4 अर्ब 60 करोड रुपैयाँ फिर्ता गरिदिनु भनेर लेखेका थिए। त्यसपछि उनी सुटुक्क सिङ्गापुर उडेका थिए। यो घटनाले मात्र होइन, एनसेल भित्रको अर्को तहको उच्च व्यवस्थापन पनि अहिले सम्पर्कविहीन जस्तै बनेको देखिएको छ, जसले विभिन्न आशंकाहरू बढाएको छ। यतिबेला सीईओ फोले मात्र होइन, चिफ फाइनान्स अफिसर इनामुल कबिरदेखि ह्युमन रिसोर्स अफिसर अफरिन हुडासम्मको टोली अहिले नेपालमा छैन। उनीहरू सबैलाई नेपालका विवादित व्यवसायी तथा एनसेलका नेपाल एजेन्ट सतीशलाल आचार्यले भगाएको आशंका छ। सीआईबीले उनीसहित एनसेलका उच्च पदस्थ सबैमाथि छानबिन प्रक्रिया अघि बढाएको छ। सरकारी सम्पत्ति भनेर आएको स्मार्ट टेलिकमको 30 अर्बभन्दा बढीको सम्पत्ति कौडीको भाउमा एनसेललाई दिलाउन ठूलो योजना बनाएको दावी पनि छ। सरकारी बनेको स्मार्ट टेलिकमको सम्पत्ति आचार्यकै योजनामा एनसेलले जम्मा 4 अर्ब 60 करोड रुपैयाँमा आफ्नो नाममा ल्याएको थियो र यही लेनदेन अहिले अनुसन्धानको विषय बनेको छ। स्मार्ट र एनसेल फरक फरक कम्पनी देखिए पनि भित्रभित्रै एउटा जालो रहेको दावी पनि गरिएको छ। आचार्यका नातेदारहरूले चलाएको स्मार्ट टेलिकमलाई आर्थिक रूपमा कमजोर बनाउने र त्यसपछि सम्पत्ति एनसेलतर्फ सार्ने योजनामा राजनीतिक सेटिङ नै मिलाइएको आरोप छ। पहिलेको सरकारको पालादेखि रचिएको यो प्रपञ्चमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल र दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारीको मौन समर्थनले पनि भूमिका खेलेको दावी छ। यसैबीच स्मार्ट टेलिकमसँग सम्बन्धित व्यक्तिहरू तथा लिलाम प्रक्रियामा संलग्न कम्पनीका सञ्चालकहरू पक्राउ परिसकेका छन् र अब ब्याङ्किङ र वित्तीय क्षेत्रका उच्च अधिकारीहरूमाथि पनि अनुसन्धान अघि बढेको छ, जसले यो प्रकरण अझ फराकिलो बन्दै गएको देखिन्छ। यसै घटनाक्रमपछि आचार्य परिवार पनि दबावमा छ। आचार्यले सिङ्गापुरको नागरिकता नै लिइसकेको र उनकी पत्नी भावना सिंह पनि नागरिकता त्याग्ने कि नत्याग्ने दोधारमा रहेको स्रोत बताउँछ र नेपाल बस्दा पक्राउ पर्ने डरले उनीहरूले आफ्नो अड्डा नै सिङ्गापुर सार्ने तयारी गरिरहेको स्रोत बताउँछ। यसरी एकातिर एनसेलका अधिकारीदेखि एजेन्टसम्मले देश छाडेर भागिरहेकाले अब एनसेल पनि बन्द हुने आशंका गरिएको हो। यता सरकारी सम्पत्तिको सुरक्षा गर्नुपर्ने जिम्मेवारी भएका केही अधिकारीहरू पनि यतिबेला अर्ध भूमिगत भएका छन् र समग्र घटनाक्रमले यो प्रकरणलाई अझ गहिरो र जटिल बनाएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकार बाचापत्र अनुसार अघि बढिरहेको शिक्षा मन्त्री पोखरेलको दावी। देशभरका सामुदायिक विद्यालयमा स्रोत साधनको वितरण वैज्ञानिक र व्यवहारिक बनाइने भनाई। पाकिस्तानमा ईद मनाउन निस्किएका सैनिक कर्मचारी बोकेको रेलमा शक्तिशाली विस्फोट, 24 जनाको मृत्यु, 50 जना घाइते। र एसियन गेम्स क्वालिफायरका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा। पहिलो खेलमा नेपालले चीनको सामना गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षा मन्त्री सस्मित पोखरेलले सरकार बाचापत्र अनुसार अघि बढिरहेको बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा शिक्षा मन्त्रीले सरकारको बाचापत्र अनुसार काम अघि बढिरहेको बताउनु भएको हो। कार्यक्रममा मन्त्रीले सरकार र पार्टीले चुनावी बाचा अनुसार पहिलो महिना 100 दिन र एक वर्षभित्र गर्ने काम क्रमश पूरा गर्दै गएको उल्लेख गर्नुभयो। मन्त्री पोखरेलले देशभरका सामुदायिक विद्यालयमा पहुँचका आधारमा स्रोत साधन वितरण हुने प्रवृत्ति रहेको उल्लेख गर्दै यसलाई वैज्ञानिक र व्यवस्थित बनाउन सरकारले देशभरका 27,000 विद्यालयको अध्ययन सुरु गर्ने जानकारी दिनुभयो। विद्यालयको भौतिक अवस्था, कक्षा कोठा, फर्निचर, खेल मैदान, शौचालय लगायत सम्पूर्ण विवरण सङ्कलन गरी मास्टर प्लान तयार पारिने बताउनुभयो। उहाँले विश्वविद्यालय क्षेत्रमा बढ्दो राजनीतिकरण अन्त्य गरी प्राङ्गिक प्रज्ञा विकास गर्ने बताउनुभयो।
त्यही बाचा अनुसार बाचा पत्रमा भएको सम्पूर्ण कुरा पुरा गर्न व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि हामीले पहिलो एक महिनामा के गर्छौँ भनेर भनेका थियौँ, पहिलो 2 महिनामा के गर्छौँ र पहिलो 100 दिनमा के गर्ने, एक वर्षमा के गर्ने भन्ने कुरा पनि सबै हामीले पुरा गर्दै गइरहेका छौँ त्यो टाइम फ्रेममै रहेर। र मैले व्यक्तिगत रूपमा पनि सार्वजनिक सुनवाई महिनाको एउटा गर्ने भनेको थिएँ, त्यही बाचा अनुसार आजको पहिलो सार्वजनिक सुनवाई चाहिँ आफ्नै गृह वडाबाट गर्न पाउँदा मलाई एकदमै खुसी पनि अनुभव भइरहेको छ।
कार्यक्रममा मन्त्रीले निजी विद्यालयको शुल्क, दरबन्दी मिलान, सुकुम्बासी बस्तीका विद्यार्थीको शिक्षा, स्थानीय पाठ्यक्रम, सार्वजनिक यातायात, विदेशी विश्वविद्यालयका कलेज नियमन लगायत विषयमा उठेका गुनासाहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। राज्यको ढुकुटीबाट वर्षौंदेखि चल्दै आएको विशेष सुविधा संस्कृति अब राजनीतिक बहसको केन्द्रमा पुगेको छ। कर्मचारीका अवैध गाडी सुरक्षा फिर्ता गराइसकेको सरकारले अब पूर्व विशिष्ट पदाधिकारीतर्फ आँखा लगाएको छ। कानुन नै नबनी मन्त्री परिषदको निर्णयका भरमा गाडी, इन्धन, कर्मचारी र घर भाडासम्म सुविधा लिँदै आएको खुलासापछि सिंहदरबारभित्र हलचल बनेको छ। काठमाडौँ महानगर प्रमुख बालेन शाहले उठाएको खर्च अनुशासनको बहसले समेत सरकारमाथि दबाव थपेको देखिन्छ। एक रिपोर्ट।
सरकारले वर्षौंदेखि पहुँच र प्रभावका भरमा चल्दै आएको पूर्व विशिष्टहरूको सुविधा व्यवस्थामाथि अब कडाई गर्ने संकेत दिएको छ। कर्मचारीले कानुन विपरीत प्रयोग गरेका सयौं सरकारी गाडी फिर्ता गराएपछि सरकारको अर्को निशाना पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व उच्च पदाधिकारीतर्फ सोझिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गृह मन्त्रालयसँग पूर्व विशिष्टहरूले प्रयोग गरिरहेका सरकारी गाडी र अन्य सुविधाको विवरण मागेपछि सिंहदरबारमा नयाँ तरंग पैदा भएको छ। ढिलो भए पनि आँखा खुलेछ भन्ने टिप्पणी प्रशासनिक वृत्तमै सुनिन थालेको छ। गृह मन्त्रालयले पठाएको विवरण अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले दुईवटा सरकारी गाडी प्रयोग गरिरहेका छन्। त्यति मात्रै होइन, उनी बस्ने घरको भाडा, कर्मचारी, पत्रपत्रिका र अतिथि सत्कार खर्च समेत राज्यले बिहोर्दै आएको तथ्य बाहिरिएको छ। यी सुविधा कुनै स्पष्ट कानुनका आधारमा होइन, मन्त्री परिषदको निर्णयकै भरमा उपलब्ध गराइएको देखिन्छ। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द तथा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पनि सरकारी गाडी सुविधा लिइरहेको विवरण सरकार समक्ष पुगेको छ। केही पूर्व सभामुखले समेत विभिन्न निकाय मार्फत गाडी सुविधा लिएको आशंका गरिएको छ। सरकारभित्र अहिले दुई विकल्पमाथि बहस भइरहेको बताइन्छ। पहिलो, स्पष्ट कानुन बनाएर सुविधा व्यवस्थापन गर्ने, दोस्रो, कानुनी आधार नभएका सुविधा तत्काल खारेज गर्ने। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सर्वोच्च अदालतको पुरानो आदेशलाई आधार बनाएर सरकार अघि बढ्ने तयारीमा छ। सर्वोच्च अदालतले 2068 सालमै संसदले कानुन बनाएर मात्रै पूर्व विशिष्टलाई सेवा सुविधा दिन आदेश दिएको थियो। तर त्यस यता पनि निर्णय गर सुविधा बाँड शैलीमै राज्य चल्दै आएको आलोचना बढ्दो छ। कानुनभन्दा पहुँच बलियो हुँदा राज्य संयन्त्र नै प्रश्नको घेरामा परेको टिप्पणी प्रशासनविदहरूको छ। यता बालेन शाहले सार्वजनिक खर्च, सवारी दुरुपयोग र विशेषाधिकार संस्कृति विरुद्ध लगातार आवाज उठाउँदै लिएको यो कदमलाई धेरैले दबावको परिणामका रूपमा पनि हेरेका छन्। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म अहिले एउटै प्रश्न गुन्जिएको छ, कानुन सर्वसाधारणका लागि मात्रै हो कि पूर्व विशिष्टका लागि पनि? सरकारले हालै नियम विपरीत प्रयोगमा रहेका 750 सरकारी गाडी फिर्ता गराइसकेको छ। तर कर्मचारीमाथि कडाई गर्ने सरकार पूर्व विशिष्टमाथि उस्तै कठोर हुन्छ कि फेरि ठूला मान्छेका लागि छुट्टै बाटो खुल्छ, त्यो भने हेर्न बाँकी नै छ। आखिर सानालाई ऐन ठूलालाई चैन भन्ने उखान फेरि दोहोरिन्छ कि राज्यले साँच्चै नयाँ अभ्यास सुरु गर्छ, त्यसले अबको राजनीतिक सन्देश तय गर्नेछ।
नेपाल सरकारले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा हुने नेपालको स्तरोन्नति 3 वर्षका लागि पछि सार्न संयुक्त राष्ट्रसंघसँग आग्रह गरेको छ। राष्ट्रसंघले आगामी 24 नोभेम्बर 2026मा नेपाल स्तरोन्नति हुने मिति तय गरिसकेको भए पनि सरकारले कमजोर आर्थिक अवस्था, व्यापारिक सहुलियत गुम्ने जोखिम तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई कारण देखाउँदै थप समय मागेको हो। नेपालले स्तरोन्नतिका लागि आवश्यक मापदण्ड पूरा गरिसकेको अवस्थामा सरकारको यो निर्णयले प्रश्न उठाएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
वर्षौंदेखि सत्ता चलाउनेहरूले नेपालीलाई एउटा सपना बेचिरहेका थिए। नेपाल गरिब देशको सूचीबाट बाहिर निस्किँदैछ, अब देश विकासशील राष्ट्रको नयाँ यात्रामा प्रवेश गर्दैछ। तर लामो समय विकासशील राष्ट्र बन्ने नेपालको सपना पूरा भएन र विडम्बना जब त्यसको पालो आयो, नयाँ सत्ताले त झन त्यसको ढोकै बन्द गरिदियो। वर्षौंसम्म विकासशील राष्ट्र बन्ने लक्ष्य बोकेको नेपाल अहिले विश्व समुदाय समक्ष यस्तो सन्देश लिएर पुगेको छ कि जो धेरैले पत्याउनै सक्दैनन्। यति मात्र होइन, गरिबीबाट बाहिर निस्किने ढोकामा उभिएर पनि नेपाल ढोका खोल्नु अघि आफै पछाडि फर्किएको छ। जबकि धेरै पटक नेपालले अन्तर्राष्ट्रिय मञ्चमा उपलब्धिका तथ्याङ्क देखायो, विकासको भाषण गर्यो, अर्थतन्त्र सुधार उन्मुख रहेको दावी सुनाएको थियो। तर जब त्यो सपना वास्तविकतामा बदलिने समय आयो, जब विकासको सिँढी चढ्ने दिन नजिक आयो, त्यही बेला राज्य आफै विश्व समुदायको ढोकामा पुगेर हामीलाई अझै समय चाहियो भन्दै अर्को निवेदन बोकेर उभिदियो। रोचक त के छ भने नेपाल विकासशील राष्ट्र बन्न चाहिने मापदण्ड पूरा भएका छन्, सूचकाङ्क पार भएका छन्। राष्ट्रसङ्घको प्रतिवेदनले नेपाल तयार भएको भनिरहेको छ, तर आफ्नै सरकार भने नेपाल अझै कमजोर छ भनेर प्रमाणित गर्न लागि परेको छ। खासमा कुरा के हो भने नेपाल सरकारले अति कम विकसशील मुलुक एलडीसीबाट हुने निर्धारित स्तर उन्नतिलाई तत्कालका लागि स्थगन गर्न औपचारिक प्रक्रिया अघि बढाएको छ। राष्ट्रसङ्घले नेपाललाई आगामी 24 नोभेम्बर 2026मा स्तर उन्नति हुने मिति तय गरिसकेको थियो। अर्थात् वर्षौंदेखि गरिब राष्ट्रको सूचीमा रहेको नेपाल कमजोर अर्थतन्त्रको पहिचान छाडेर विकासशील राष्ट्रको नयाँ अध्यायमा प्रवेश गर्ने सङ्घारमा उभिएको थियो। तर ठ्याक्कै त्यही बेला सरकारले 3 वर्ष थप समय माग्दै विश्व समुदायको ढोका ढकढक्याएको छ। जबकि राष्ट्रसङ्घले तयार पारेको सन् 2025 को अनुगमन प्रतिवेदनले नेपालले विकसित देशमा स्तर उन्नति हुन आवश्यक सबै मापदण्ड पूरा गरिसकेको उल्लेख छ। नेपालले 3वटै सूचकाङ्क पार गरिसकेको छ। प्रति व्यक्ति राष्ट्रिय आय अर्थात् GNI 1404 अमेरिकी डलर पुगेको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.96मा झरेको छ भने मानव सम्पत्ति सूचकाङ्क बढेर 77.58 पुगेको छ। यी तथ्याङ्कले नेपाल तयार छ भनिरहेका छन्, तर आफ्नै सरकार भने नेपाल अझै तयार छैन भन्ने निष्कर्षसहित उभिएको देखिन्छ। परराष्ट्र मन्त्री शिशिर खनालले 30 वैशाखमा संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी अर्थात् CDP का अध्यक्षलाई पत्र लेख्दै स्तर उन्नतिलाई नोभेम्बर 2029 सम्म सार्न आग्रह गरेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार पछिल्ला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक राजनीतिक परिस्थितिलाई आधार बनाएर यस्तो निर्णय गरिएको हो। सरकारले नेपाल अझै अल्प विकसितकै सूचीमा रहनुपर्ने 5 कारण दिएको छ। पहिलो कारण कमजोर आर्थिक वृद्धि दर। विश्व ब्याङ्कले सन् 2026मा नेपालको आर्थिक वृद्धि केवल 2.3% रहने अनुमान गरेको छ। तर यहीबीच नेपाल सरकारकै केन्द्रीय तथ्याङ्क कार्यालयले भने यस वर्ष 3.85% आर्थिक वृद्धि हुने दावी सार्वजनिक गरेको छ। यस्तोमा सरकार आफैले सार्वजनिक गरेको तथ्याङ्क र अन्तर्राष्ट्रिय संस्थाको तथ्याङ्क मध्ये कसलाई विश्वास गर्ने भन्ने प्रश्न छ। दोस्रो कारण युरोपियन युनियनबाट पाइँदै आएको ड्युटी फ्री र कोटा फ्री सुविधा गुम्ने डर। सरकारले यस्तो सुविधा गुम्दा उत्पादनशील क्षेत्रमा 35% सम्म रोजगारी घट्न सक्ने दावी गरेको छ। तर यथार्थ के हो भने स्तर उन्नति भइसकेपछि पनि नेपालले 3 वर्षको संक्रमणकालीन समय पाउने थियो। त्यो अवधिमा निर्यातलाई प्रतिस्पर्धी बनाउने अवसर पनि हुन्थ्यो। तेस्रो कारण राष्ट्रिय योजना आयोगले सन् 2024मा बनाएको स्मुथ ट्रान्जिसन स्ट्राटेजी प्रभावकारी रूपमा लागू हुन नसकेको दावी गरिएको छ। तर प्रश्न फेरि त्यही उठ्छ, रणनीति बनाउने जिम्मा पनि सरकारकै, कार्यान्वयन गर्ने जिम्मा पनि सरकारकै। अनि कार्यान्वयन हुन सकेन भन्दै फेरि समय माग्नु उपलब्धिको संकेत हो कि असफलताको स्वीकारोक्ति? चौथो कारणमा सरकारले भू राजनीतिक तनाव र जलवायु परिवर्तनको असरलाई देखाएको छ भने पाँचौं कारणमा अमेरिका इरान तनाव र त्यसको खाडी क्षेत्रमा पर्ने प्रभावलाई जोडेको छ। किनभने खाडी क्षेत्रमा करिब 17 लाख नेपाली कार्यरत छन् र उनीहरूले पठाउने रेमिट्यान्स नै नेपालको अर्थतन्त्रको मुख्य आधार बनेको छ। तर जानकारहरू भने त्यो निर्णयलाई अवसर गुमाउने कदम मान्छन्। उनीहरू स्तर उन्नतिका केही चुनौती भए पनि फाइदा धेरै रहेको बताउँछन्। विकसित राष्ट्र बनेपछि विदेशी लगानी आकर्षित हुने, अन्तर्राष्ट्रिय छवि सुधार हुने र ठूलो खर्च गर्ने पर्यटक समेत नेपालतर्फ आकर्षित हुने सम्भावना थियो।
हुन त यो पहिलो पटक होइन, नेपालले यसअघि पनि 3 पटक स्तर उन्नतिको समय सारिसकेको छ। सन् 2015मा भूकम्प र नाकाबन्दी, सन् 2018मा थप तयारीको आवश्यकता देखाएर समय मागिएको थियो। अहिले फेरि चौथो पटक उही बाटोमा उभिएको छ, जसले नेपाल साँच्चै विकासशील बन्न तयार छैन कि तयार भएर पनि निर्णय गर्नेहरू तयार छैनन् भन्ने जिज्ञासा जन्माएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
पोखरा महानगरले फिर्के खोला मिचेर निर्माण गरिएका 160 भन्दा बढी स्थायी तथा अस्थायी संरचना हटाउन आइतबारदेखि डोजर चलाएको छ। वर्षौंदेखि विवाद र राजनीतिक मुद्दा बनेको फिर्के खोलाको अतिक्रमण हटाएर करिडोर निर्माण तथा खोला संरक्षण गर्ने अभियान अन्तर्गत महानगरले 3 स्थानबाट एकसाथ डोजर परिचालन गरेको हो। महानगर प्रमुख धनराज आचार्य र सम्बन्धित वडाध्यक्षको नेतृत्वमा कास्की पोखराको अधेरी कुना, पोखरा फुर्केपुली स्थित बुढानीलकण्ठ मन्दिर तथा पोखरा 7 र 8 को सीमानमा 0 किलोमिटर स्थित लायन्स भवन क्षेत्रबाट संरचना हटाउन थालिएको हो। महानगरले 2080 साल असारमा गरेको फिर्के खोला नापजाँच प्रतिवेदन अनुसार खोला घरभित्र निर्माण भएका सबै प्रकृतिका संरचना हटाउन थालेको जनाएको छ। प्रतिवेदन अनुसार खोला घरभित्र प्रवेश प्रहरी कार्यालय लगायत सरकारी कार्यालय, समाज घरदेखि व्यक्तिका घरसम्म परेका छन्। खोला घर खाली गर्ने सम्बन्धी 35 दिने सूचना शनिबार सकिएको थियो।
जिम्मामा लगाएर हामीले सबै स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय साथीहरू, होइन, जनसमुदाय सबै मिलेर यो फिर्केलाई चाहिँ आफ्नै बाटोमा हिँड्न दिउँ। त्यही अभियानमा चाहिँ हजुरको सबैको साथ सहयोग हामीले अपेक्षा गरेका छौँ। र आज 10 बजेबाट सुरु गरेको छौँ। 10 बजे नै अब यो ठाउँबाट अगाडि यो ठाउँ, यो पोइन्ट त यहाँ जहाँ चाहिँ खोलामाथि नै हामी छौँ, खोला कहाँ छ भन्ने देख्नका लागि चाहिँ निकै नै मेहनत गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अब योभन्दा अगाडि चाहिँ सबै हटाउने र कुनै पनि दुर्घटना नहोस् भन्नका लागि चाहिँ प्राविधिक साथीहरूले पनि एकदमै ध्यान दिनुहुनेछ। सेफ्टीको कुराहरूलाई ध्यान दिएर यो प्रोसेस अगाडि बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु र हजुर सबैको साथ सहयोगका लागि चाहिँ निवेदन गर्छु। हाम्रो वडा नम्बर 7 को अध्यक्ष राममोहन आचार्यजी, 8 को अध्यक्ष रुद्रनाथ बराल यहाँ हुनुहुन्छ। हामीले वडा नम्बर 1 र 2 मा चाहिँ माथि वडा नम्बर 18 र 2 को अध्यक्ष हुनुहुन्छ अनि बुढानीलकण्ठमा वडा नम्बर 4 र 5 को अध्यक्ष सहित अरू वडाको वडा अध्यक्ष र जनप्रतिनिधि साथीहरू सहित पनि यो काम सुरु भएको छ। र अब म प्राविधिक साथीहरूलाई चाहिँ अब प्रोसेस अगाडि बढाउन चाहिँ अनुरोध गर्छु।
हाल खोला किनारबाट 6 मिटर मापदण्ड कायम गरिएको बताउँदै महानगरले त्यसभित्र फिर्के खोलाको सौन्दर्यकरण तथा संरक्षणको काम गरिने जनाएको छ। काठमाडौँ चक्रपथ अन्तर्गत नारायण गोपाल चोकदेखि चप्पल कारखानासम्मको सडक खण्ड विस्तार तथा स्तरोन्नतिपछि अहिले आकर्षक, फराकिलो र व्यवस्थित बनेको छ। करिब 700 मिटर सडकमा कालोपत्रे, लेन मार्किङ, जेब्रा क्रसिङ र सडक रेखाङ्कनको काम सम्पन्न भएपछि क्षेत्रको स्वरूप नै फेरिएको स्थानीयवासीको भनाइ छ। नेपाल सरकारको लगानीमा निर्माण गरिएको यो सडक खण्ड व्यवस्थित बनेसँगै महाराजगञ्ज क्षेत्रको ट्राफिक व्यवस्थापन थप सहज हुने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ चक्रपथ अन्तर्गत नारायण गोपाल चोकदेखि चप्पल कारखानासम्मको सडक खण्ड अहिले आकर्षक, व्यवस्थित र आधुनिक बनेको छ। करिब 700 मिटर लामो यस सडक खण्डको विस्तार तथा स्तरोन्नति सम्पन्न भएसँगै लेन मार्किङ, जेब्रा क्रसिङ, सडक रेखाङ्कन र कालोपत्रे कार्य समेत पुरा गरिएको हो। चिल्लो कालोपत्रे सडक, स्पष्ट लेन व्यवस्थापन र सफा सडक संरचनाले यो क्षेत्रलाई युरोपेली सहरको सडक जस्तै झल्को दिने बनाएको स्थानीयहरूको भनाइ छ। महाराजगञ्जदेखि धोबीखोला गोपीकृष्णसम्म सडक विस्तार गर्ने सरकारी योजना अन्तर्गत यो खण्ड निर्माण गरिएको हो। चीन सरकारको सहयोगमा चक्रपथ विस्तारको दोस्रो चरण कलङ्कीदेखि वसुन्धरासम्म मात्रै सीमित हुने भएपछि बीचमा पर्ने नारायण गोपाल चोक चप्पल कारखाना सडक नेपाल सरकारले आफ्नै लगानीमा विस्तार गरेको हो। सडक डिभिजन कार्यालय मिन भवनले 2081 फागुनमा एमएस अम्बुजा काली एसके जेबीसँग 2082 असारभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। केही प्राविधिक तथा व्यवस्थापकीय कारणले निर्माण कार्य निर्धारित समयभन्दा ढिला भए पनि अन्ततः सडक सञ्चालनमा आएको छ। चालु आर्थिक वर्षमा मात्रै यस आयोजनाका लागि 25 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। निर्माण सम्पन्न भएको यो सडक खण्ड चक्रपथको कोटेश्वर कलङ्की खण्डकै मापदण्ड अनुसार फराकिलो र व्यवस्थित बनाएको हो। यसअघि चीन सरकारको सहयोगमा विस्तार गरिएको 10.39 किलोमिटर कोटेश्वर कलङ्की सडक 2075 सालमा नेपाललाई हस्तान्तरण गरिएको थियो। त्यसपछि दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्म सडक विस्तार गर्ने समझदारी भए पनि काम भने अझै प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन।
नयाँ सडक सञ्चालनमा आएपछि महाराजगञ्ज क्षेत्रको ट्राफिक व्यवस्थापन सहज हुने अपेक्षा गरिएको छ।
पहिलाभन्दा धेरै परिवर्तन छ, धेरै सफा छ, धेरै राम्रो छ। अब चाहिँ 4 लेनको बाटो बनाएको छ, 6 लेनको, त्यसले गर्दाखेरि धेरै सुविधा छ मान्छेहरूलाई हिँड्न डुल्न गर्न। पहिलाको तुलनामा अहिले धेरै राम्रो छ।
पहिला कस्तो महसुस गर्नुभएको थियो?
पहिला हामी यहाँ बस्दाखेरि म कति 37 सालमा यहाँ काठमाडौँ छिरेको हो र मैले 68 सालमा छोडेको हो यहाँबाट काठमाडौँ। छोड्दा यतिखेर आउँदाखेरि यहाँ यस्तो थिएन, धेरै असुविधा थियो, बाटो थिएन, डबल यस्तो चाहिँ 6 लेनको बाटो थिएन, अब चाहिँ यातायात पनि कम थियो र चाहिँ धेरै चाहिँ असुविधा थियो, धेरै फोहोर थियो, धुलो धुवाँ थियो। अहिले धेरै सफा छ, राम्रो छ अहिले।
धेरै धेरै डेभलप भइसक्यो हजुर। यो त पहिलाको हेरेर अहिलेको र पहिलाकोमा धेरै अन्तर छ। पहिला तपाईँको गाडी हिँड्न गाह्रो हुन्थ्यो, मान्छे हिँड्न गाह्रो हुन्थ्यो, रोड साँघुरो थियो, धेरै प्रकारका यहाँ घटनाहरू घट्थे। अहिले चाहिँ एकदम राम्रो, वारिपारी पुरा बकाइदा आफ्नो गाडीलाई कुनै समस्या छैन, हिँड्नको लागि एकदम राम्रो छ अहिले। पहिलाको भन्दा अहिले धेरै राम्रो छ।
स्थानीयवासीले सडकको स्वरूप परिवर्तनसँगै आवतजावत सहज भएको बताएका छन्। धुलाम्य र साँगुरो सडकको समस्या हटेर अहिले सफा फराकिलो र व्यवस्थित सडक बनेपछि सर्वसाधारण उत्साहित देखिएका छन्। हाल चक्रपथ विस्तार आयोजना अन्तर्गत विभिन्न खण्डमा चरणबद्ध रूपमा काम भइरहेको छ। करिब 27 किलोमिटर लामो चक्रपथलाई आधुनिक र फराकिलो बनाउने लक्ष्य सरकारको छ। पहिलो चरणमा कोटेश्वर कलङ्की सडक विस्तार सम्पन्न भइसकेको छ भने दोस्रो चरणको कलङ्की वसुन्धरा खण्ड अझै प्रक्रियामै छ। यसबीच नारायण गोपाल चोक चप्पल कारखाना सडक खण्ड सम्पन्न हुनु राजधानीको ट्राफिक व्यवस्थापनका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानमा ईद मनाउन निस्किएका सैनिक कर्मचारी बोकेको रेलमा शक्तिशाली विस्फोट, 24 जनाको मृत्यु, 50 जना घाइते। र एसियन गेम्स क्वालिफायरका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा। पहिलो खेलमा नेपालले चीनको सामना गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको बलुचिस्तानमा सैनिक कर्मचारी र उनीहरूका परिवार बोकेको रेललाई निशाना बनाएर गरिएको शक्तिशाली विस्फोटमा कम्तीमा 24 जनाको मृत्यु भएको छ। उक्त आक्रमणमा परी 50 भन्दा बढी घाइते भएको एक वरिष्ठ अधिकारीले बताएका छन्। प्रान्तीय राजधानी कोटा नजिकै भएको उक्त आक्रमणपछि घटनास्थलमा ठूलो क्षति पुगेको छ र उद्धार कार्य जारी रहेको बताइएको छ। प्राप्त तस्बिरहरूमा रेलका डिब्बा पल्टिएको र क्षतिग्रस्त अवस्थामा देखिएको छ। घाइते तथा मृतकलाई स्ट्रेचर मार्फत सुरक्षित स्थानमा सारिँदै गरेको दृश्य पनि देखिएको छ भने सुरक्षा बलले घटनास्थलमा कडा पहरा दिएको छ। अधिकारीका अनुसार क्वेटाबाट पेशावरतर्फ जाँदै गरेको उक्त रेलले चमन क्षेत्रको पटरी पार गरिरहेको बेला विस्फोटक पदार्थ बोकेको एक सवारी साधनले रेलको डिब्बासँग ठक्कर दिएपछि ठूलो विस्फोट भएको थियो। विस्फोटका कारण रेलका झ्यालहरू फुटेका थिए र नजिकका केही डिब्बा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। अर्का अधिकारीले एफपीलाई बताए अनुसार उक्त रेलमा सवार सैनिकहरू आगामी मंगलबारदेखि सुरु हुने ईद बिदा मनाउन परिवार सहित यात्रा गरिरहेका थिए। बलुचिस्तान पाकिस्तानको क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो तर विकासका सूचकाङ्कहरूमा देशकै सबैभन्दा पछाडि रहेको प्रान्त मानिन्छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सामसङले नेपाली बजारमा सामसङ सेभिङ डेज अफरको घोषणा गरेको छ। विशेष गरी घरायसी उपकरणहरूमा अपग्रेड गर्न चाहने ग्राहकलाई लक्षित गर्दै ल्याइएको यस योजना अन्तर्गत वासिङ मेसिन र रेफ्रिजरेटरको खरिदमा भारी बचत र सुलभ मासिक विस्तारको विकल्प उपलब्ध गराइएको कम्पनीले जनाएको छ। यो अफर जुलाई 19 सम्म लागू हुने कम्पनीले जनाएको छ। अफर अन्तर्गत ग्राहकहरूले विभिन्न मोडलका वासिङ मेसिनमा 23% सम्म र रेफ्रिजरेटरमा 17% सम्मको नगद छुट प्राप्त गर्न सक्नेछन्। वासिङ मेसिनतर्फ 9 देखि 11 केजी क्षमताका एआई इकोबल वासर ड्रायरमा 23% र फ्रन्ट लोड मेसिनमा 22% सम्म छुट दिएको छ। त्यसैगरी फुल्ली अटोमेटिक र सेमी अटोमेटिक टप लोड मेसिनहरूमा 12% सम्म छुटको व्यवस्था छ। रेफ्रिजरेटर खरिद गर्न चाहनेहरूका लागि पनि डबल डोरमा 17%, 5 इन्च 1 र सिङ्गल डोर मोडलमा 15% तथा साइड बाई साइड रेफ्रिजरेटरमा 11% सम्म छुट सुनिश्चित गरिएको कम्पनीले जनाएको छ। आर्थिक सहजताका लागि सामसङले 24 महिनासम्मको विस्तारित EMI सुविधा पनि उपलब्ध गराएको छ। यस सुविधा अन्तर्गत वासिङ मेसिनको मासिक किस्ता न्यूनतम 1370 रुपैयाँ र रेफ्रिजरेटरको किस्ता 1408 रुपैयाँबाट सुरु हुनेछ, जसले मध्यम वर्गीय परिवारलाई समेत प्रिमियम उपकरणहरू खरिद गर्न सजिलो बनाउने अपेक्षा गरिएको छ। नयाँ उपकरणमा अपग्रेड हुन चाहनेहरूका लागि कम्पनीले एक्सचेन्ज सुविधा समेत ल्याएको छ। ग्राहकहरूले अर्को स्टोर मार्फत वा नेपालभर रहेका सामसङका अधिकृत रिटेल स्टोरहरूमा पुगेर आफ्ना पुराना उपकरणहरू साटेर नयाँ सामान लैजान सक्नेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले सिंगापुरमा हुने मेन्स एसियन गेम्स क्वालिफायर 2026 का लागि नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा गरेको छ। प्रतियोगिता 31 मेदेखि 9 जुनसम्म सञ्चालन हुने प्रतियोगिताका लागि 14 सदस्यीय नेपाली खेलाडी छनौट गरिएको हो। छनौट हुने टोलीको कप्तानीमा दिपेन्द्र सिंह ऐरी छन्। त्यस्तै टोलीमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, सन्दीप जोरा, कुशल मल्ल, लोकेश बम, सन्दीप लामिछाने, सोमपाल कामी लगायतका खेलाडी समावेश छन्। त्यसैगरी करण केसी, आरिफ शेख, साहब आलम र भीम सार्की पनि टोलीमा छन्। त्यस्तै अर्जुन साउद, बसिर अहमद, गुलसन झा, हेमन्त धामी र सन्तोष यादवलाई टोलीमा राखिएको छैन। खेल तालिका अनुसार पहिलो खेलमा नेपालले चीनको सामना गर्नेछ। प्रतियोगितामा नेपाल र चीन सहित 8 टोली सहभागी रहेका छन्। एसीसीले सहभागी टोलीलाई दुई समूहमा विभाजन गरेको छ। एसीसीका अनुसार समूह विभाजनमा नेपाल र चीन सहित मलेसिया र कतार समूह एमा रहेका छन्। समूह बीमा भने ओमान, हङकङ, चाइना, बहराइन र सिंगापुर रहेका छन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले उद्घाटनकै दिन चीनसँग खेल्नेछ। दोस्रो खेलमा 2 जुनमा कतार, तेस्रो खेलमा 4 जुनमा मलेसियासँग नेपालको खेल छ। 7 जुनमा सेमिफाइनल रहेको प्रतियोगिताको फाइनल 8 जुनमा छ। हरेक समूहका शीर्ष दुई टोली एसियन गेम्सका लागि छनौट हुनेछन्। छनौट भएका 4 टोलीले भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र आयोजक जापानसँग एसियन गेम्समा खेल्नेछन्। एसियन गेम्स आगामी सेप्टेम्बरमा जापानमा हुँदैछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमालेमा विद्या भण्डारीको सक्रियताका विषयमा अध्यक्ष ओलीको 10 महिनामै रहस्यमय युटर्न। रक्षात्मक ओली शक्ति सन्तुलन मिलाउँदै कम्युनिस्ट एकताको बहस थप बलियो। प्रधानमन्त्रीको अनुपस्थितिले असहजताको घेरामा संघीय संसद। प्रधानमन्त्रीको जवाफदेहिता मात्रै होइन, सभामुखको भूमिकामाथि पनि प्रश्न। सरकार बाचापत्र अनुसार अघि बढिरहेको शिक्षा मन्त्री पोखरेलको दावी। देशभरका सामुदायिक विद्यालयमा स्रोत साधनको वितरण वैज्ञानिक र व्यवस्थित बनाइने भनाई। पाकिस्तानमा ईद मनाउन निस्किएका सैनिक कर्मचारी बोकेको रेलमा शक्तिशाली विस्फोट, 24 जनाको मृत्यु, 50 जना घाइते।
र एसियन गेम्स क्वालिफायरका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा। पहिलो खेलमा नेपालले चीनको सामना गर्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।